कहिले रवि लामिछाने जस्तो बन्न मन लाग्छ त कहिले डाक्टर केसी जस्तो बन्न मन लाग्छ। पछि सोध्छु यो त मेरो फिल्ड नै होइन, जसरी पनि केपी ओली जस्तो बन्ने हो। मलाई लाग्छ नेपालमा नेता भन्दा बढी क्रिएटिभ चाहिँ कार्यकर्ता हुन्छन् के। मेरो फेसबुकमा एक दिन चाहिँ एउटा नेकपाको कार्यकर्ताले रेलको पिक्चर पोस्ट गरेर एउटा व्यङ्ग्यात्मक क्याप्सन लेख्यो के, यो नेपालको आफ्नै रेल हो, ह्यासट्याग जानकी, बाँकी तस्बिर आफै बोल्छ। मुलुक समृद्धिको बाटोमा अगाडि बढ्दैछ, आउनुहोस् मिलेर विरोध गरौँ। तलबाट मैले पनि कमेन्ट गरिदिएँ, ब्रो काठमाडौँसम्म कहिले आउँछ जानकारी पाउनु पाए हुन्थ्यो, कति बसमा चढेर धुलो खानु, कहिले त रेलमै चढेर धुलो खाइदिउँ। अनि देशभक्तिको कुरा गर्ने पनि यी कार्यकर्ताहरू नै हुन् कि, देशभक्तिको कुरा गर्छन् होइन। असार साउनको बेला चाहिँ कोशीमा बाढी आयो, सरकारले कोशीका ढोकाहरू खोलिदियो, अनि कार्यकर्ता बिलाई केपी ओली मान्छन् यो हो नि त देशभक्ति। ढोका खोल्दैमा देशभक्ति हुन्छ? यदि ढोका खोल्दैमा देशभक्ति हुन्छ भने यो देशको सबैभन्दा ठुलो देशभक्त म हुँ। दिनमा 5-6 चोटि हनुमान ढोका खोल्छु, जसले धेरै पानी पिउँछ त्यही नै ठुलो देशभक्त। रवि लामिछाने जेल पर्दाखेरि चाहिँ जनताले 10 दिन आन्दोलन गरे। एउटा नेकपाको नेताले के भन्नुभयो, रविको लागि 10-10 दिन आन्दोलन, नेपालमा यति धेरै बेरोजगार रहेछन्। अनि केपी ओली वाज लाइक, त चुप लाग त डाके, चुप लाग, अलि विचार पुऱ्याएर बोल, रोजगार दिने काम सरकारकै हो। 72 सालको भूकम्पले धर्रा भत्कायो, सरकार भन्थ्यो जनतासँग एक एक रुपियाँ उठाएर भने हामी धर्रा बनाउँछौँ, बनाउनु किन ढिला सुस्ती गरेर बनाओ, नेपालीसँग पैसा नै नपाओ र म 1 रुपियाँ दिन तयार छु, त्यो 1 रुपियाँ मेरो बेरोजगारी भत्ताबाट काट। मलाई चाहिँ लाग्छ होइन, नेपाल सरकारले चाहिँ आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ के, एउटा उद्घाटन मन्त्री नियुक्ति गरेर। अब मन्त्रीहरू कैँची बोकेर जे नि उद्घाटन गर्न हिँड्दिने, टोइलेट समेत नछोड्ने, उद्घाटनको लागि इन्भिटेसन पनि फेरि त्यस्तै ठाउँबाट आउँदो रहेछ के, टोइलेटको उद्घाटन गर्न, खाजा घरको उद्घाटन गर्न, लिफ्टको उद्घाटन गर्न। तर म उहाँलाई उद्घाटन गर्न त दिन्छु, तर दिसा पिसाब चाहिँ गर्न दिन्न नि फेरि। जहाँ गयो त्यहाँ जाम हुन्छ यार, मेरो टोइलेट जाम भयो भने जवाफदेही को हुन्छ? नेताहरू भन्छन् कि अब यस्तो सानो ठाउँबाट उद्घाटनको लागि इन्भिटेसन आउँछ, सानै ठाउँको गर्ने त हो नि। अब हुन पनि हो, ठुलो आयोजनाबाट आओस् पनि कसरी, बने पो आउँछ, सबै पैसा आफैले झ्वाम पारेपछि भुत्रो आउँछ। अचम्म के अब नेताहरू अगाडि अगाडि कैँची बोकेर हिँडेका छन्, पछाडि पछाडि कार्यकर्ताहरू चाहिँ खुकुरी बोकेर दौडिरहेछन्। जनता कन्फ्युजमा परिसक्यो यार, नेता हो कि नाइ हो, कार्यकर्ता हो कि कसै हो। म 7 कक्षा हुँदाखेरि पढेको के, मेलम्ची खानेपानी आयोजना चाहिँ बन्दैछ भनेर 7 कक्षा हुँदाखेरि पढेको। मैले एसएलसी पास गरेँ, +2 पास गरेँ, ब्याचलर पनि पास गरेँ। अहिले म 7 कक्षाका स्टुडेन्टहरूलाई पढाइरहेको छु, मेलम्ची खानेपानी आयोजना बन्दैछ भनेर। स्टुडेन्टहरू प्रश्न सोध्छन् यार, सर मेलम्ची कहिले बन्छ? म भन्छु बाबु यो पढ्नको लागि मात्र बनायो, यो ठ्याक्कै बन्दैन, यो बन्दै गरेर राखेको हुन्छ। बलात्कारको विरोध गर्न अस्ति एउटा महिला घरबाट पेटीकोट लगाएर बाहिर निस्किन्, पेटीकोट लगाएर। I think it doesn't make any sense. के म अब हत्याको विरोध गर्न घरबाट खुकुरी बोकेर बाहिर निस्क्यौँ? नेपालमा विरोध गर्ने तरिका नै ठिक छैन के, तरिका नै ठिक छैन। बलात्कारको विरोधमा देश बन्द गरिदिरहेछ, बलात्कारको विरोधमा देशलाई नै बलात्कार गर्ने, त्यो पनि सामूहिक बलात्कार। सबैलाई थाहा होला महरा काण्ड, महरा जेल पर्नुभयो। अब पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि भिआइपीहरू जेल पर्दाखेरि चाहिँ उनीहरूलाई सुविधा हुन्थ्यो क्या, सोफाको सुविधा, टेलिभिजनको सुविधा हुन्थ्यो। अब अहिले के छ मलाई थाहा छैन, यदि त्यसो हो भने चाहिँ दिनभरि महरा चाहिँ जेलमा बसेर टेलिभिजनमा न्युज हेरेर बस्थ्यो होला क्या, होइन? सोच्थ्यो होला अरूको त पाप धुरीबाट कराउँथ्यो, मेरो त कुरीबाट करायो। बुढो।
सोचेर बस्थ्यो होला होइन, दिनभरि न्युज हेरेर न्युज हेरेको छ, घुर्या छ, न्युज हेरेको छ, घुर्या छ। जेलरले आएर भन्छ गल्ती गरिहालिस्, अब न्युजलाई घुरेर हुन्छ। एन्ड महरा is like, मैले कहाँ न्युजलाई घुर्या हो त, न्युज पढ्ने केटीलाई घुर्या हो। मान्छेहरू भन्छन् होइन, केपी ओली चाहिँ फनी छन् रे। हो, केपी ओली फनी छन्, तर मलाई चाहिँ शेरबहादुर देउवा पनि फनी लाग्छ क्या। चुनाव अगाडि बुढा भन्थ्यो, ए बाबा कम्युनिस्टको सरकार आयो भने चुक्कै बोल्न पाइँदैन बाबा, चुक्कै बोल्न पाइँदैन। जसको आवाज नै क्लियर छैन उसलाई बोल्न पाइन्न कि भन्ने यत्रो चिन्ता। अनि हाम्रो अर्को एउटा नेता हुनुहुन्छ नि, यसो यसो गर्नुहुन्छ नि, के अरे त्यो प्रचण्ड, उहाँको सम्पत्ति 1 कट्ठा जमिन र 3 तोला सुन रे। विश्वास गर्नुहुन्छ? जसले चाहिँ जहिले पनि भाषणमा भन्छ मनी मनी, जसको मुखमै मनी झुन्ड्या छ। अब तपाईँहरूलाई लाग्यो होला होइन, मैले चाहिँ लजिकल जोक सुनाइरहेको छु। म चाहिँ लजिकल कमेडी गर्छु। I believe in logical comedy. म घटिया कमेडी गर्दिनँ किनकि म प्रधानमन्त्री होइन। And that's my time. Thank you so much.
तपाईँहरूमध्ये यहाँ कोही आमासँग सपिङ गएको छ कहिले? गएको छ? कोही गएको छ? लाज लागेन? होइन, मैले आमासँग सपिङ जानु लाज भनेको होइन के, तर आमाले जाँदा हर्कत चाहिँ लास्टै लाज मर्दो हुन्छ कि। ओहो हो हुन्छ नि, हाम्रो आमालाई घरबाटै थाहा हुन्छ के कि कुन पसल गएर कुन कलर कुन सामान किन्ने भनेर। पसलमा नाटक हेरेको छ, ओहो त्यो भाउ घटाउला भनेर के, भाइ सामान चाहिँ मन पर्यो है, हरियोमा भइदिए त मजै आउँथ्यो मजै, निलोमा छ भाइ, निलोमा रातोमा। पसलले वाक्य भएर ए दिदी तपाईँ होली खेल्न आँटेको के हो, किन चाहियो यति भित्र रङ? 1300 सामान 300मा आइसक्यो, तै पनि पुग्दैन कि भाइ हरियो हरियो अब फ्रीमा लाने आइसक्यो त घटाएर। अनि आफूले भने जति प्राइसमा दियो भने अर्को नाटक, ए बाबु यार यो पसलभन्दा त यही पसलमा सस्तो छ अरे। पसले नि उताबाट, ए दिदी त्यो पसल मेरै हो क्या, यता आउनु, यता आउनु, मेरै हो। मलाई सबसे लाज लाग्ने त बार्गेनिङ गर्ने कि ओहो यो अधिकांश आमालाई के लाग्छ भनेदेखि बार्गेनिङमा त उहाँले पिएचडी गरिसकेको छ क्या, डिग्री मात्र नभए हो। हाम्रो अहिलेको जेनेरेसन खासै बार्गेनिङ गर्न आउँदैन क्या। मलाई बार्गेनिङ गर्न आउँदैन। म लास्ट टाइम एकचोटि पाइन्ट किन्न गएको थिएँ, अनि साउजीलाई कति भनेर सोधेँ, साउजीले 1700 भन्यो। मैले नि 1700 रुपियाँ झिकेर दिएँ। साउजी रिसायो के, नकिन्ने भए नकिन्ने भन न भाइ, के मजाक गरेको रे। मैले भने मैले साउजी मजाक गरेको होइन, 1700 रुपियाँ लिनु पाइन्ट दिनु भनेको। साउजी एकछिन आफै अकमको पऱ्यो क्या, एकछिनपछि आफै होइन भाइ अलिअलि बार्गेनिङ त तिमीले गर्नैपर्छ भाइ, I personally insist. मैले भने साउजी म बार्गेनिङ गर्दिनँ कि यो मलाई पाइन्ट दिनु 1700 लिनु भनेको। साउजीले 200 रुपियाँ आफै घटाइदियो क्या मलाई त। तर हाम्रो आमाहरू केसमा त्यस्तो हुँदैन नि त। हाम्रो आमाहरूलाई त जति भन्यो त्यसको मिनिमम प्राइस गर्नै पर्छ क्या। 2000 भनेको सामान 200 भाइ, 200 है 200। म छोरा भएर साउजीको सपोर्टमा बोल्ने हुन्छ कि ए आमा 1800 त उहाँकै पर्छ के, अलिअलि फाइदा नखाने बालबच्चा छ यार उहाँको, लास्टै गरिदिने के, जहाँ पनि बार्गेन गरिदिने यार। बाई वान गेट वान फ्रीमा बार्गेन गरिरहेको छ के भाइ, किन्नेवाला चाहिँ तिमी राख फ्री चाहिँ देऊ न। होइन कपडा पसलमा बार्गेनिङ गरेर ठिक छ यार, पेट्रोल पम्पमा गर्ने हो बार्गेनिङ भाइ 60 रुपियाँ एक लिटरको 60 रुपियाँ। ए दिदी 60मा त आधी लिटर मात्र आउँछ के। ए भाइ यो पम्प भन्दा त त्यही पम्पमा सस्तो छ अरे। मलाई त कहिलेकाहीँ मेरो आमाको यो बार्गेनिङ गर्ने बानी देखेर डर लाग्छ के, लास्टै डर लाग्छ के। किनकि यदि कुनै दिन मलाई कसैले किडन्याप गर्यो भने त मेरो जिन्दगी त बर्बादै हुन्छ। यता किडन्यापरले फोन गरिरहेको छ, हेलो तपाईँको छोरा हामीसँग छ। के रे बिहान चाहिँ कलेज गएको मान्छे कहाँ घुमिरहेको छ त्यो रे? हट दिदी कस्तो कुरा नबुझ्यो के तपाईँले, तपाईँको छोरालाई हामीले किडन्याप गरेको के, किडन्याप 10 लाख रुपियाँ लिएर आउनु त तपाईँ। राम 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 राम, 10 लाख महँगो भएन भाइ। पोहोर साल मेरो दाइको छोरा किडन्याप हुँदा 2 लाखै मानेको थियो नि त। अलिअलि मिलाउन भाइ, हामी त आइरहने मान्छे हो नि त। यता र किडन्यापरले पनि कति गरौँ त कति, 2500 भाइ ल, न तिम्रो न मेरो 2500। यता किडन्यापरले सुन्नुहोस्, त्यो 2500 तपाईँ राख्नुहोस्, बरु तपाईँको छोरा ल्याएको गाडी भाडा चाहिँ तपाईँ ल्याएर दिन्छु पहिला। मलाई त किडन्यापरले दया माया गरेर छोडिदियो, जा भाइ जा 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 जा, तेरो त हाम्रो भन्दा पनि गइसकेको टाइम रहेछ भाइ, बरु पैसा चाहियो भने कहिले हामीलाई कल गरे हुन्छ बरु। अनि मैले अर्को एउटा कुरा के नोटिस गरेँ भनेदेखि यो काठमाडौँको आमाहरूलाई पानी कस्तो प्यारो लाग्ने बाबा। मलाई अरू ठाउँको आमाहरू थाहा छ, काठमाडौँको आमाहरू के मेरो घरमा त मेरो आमालाई यति पानी बचाउने चलन छ, यति पानी बचाउने चलन छ, यदि संसारमा पानी सिद्धियो भने मेरो घरमा आएर खोज्दा हुन्छ क्या, दिन चाहिँ दिँदैनौँ तर खोज्दा हुन्छ क्या। मेरो आमालाई यति पानी प्यारो छ, यदि मेरो घरमा आगो लाग्यो भने दमकल बोलाएर पहिला ट्याङ्कीमा पानी भर्न लाउँछ कि मेरो आमाले। हो, मेरो घरमा पानीको लागि छुट्टै रुल छ क्या। मेरो घरमा दिनमा 2 ग्लासभन्दा बढी पानी खानु पाउँदैन, त्योभन्दा बढी खानु भए निवेदन लेखेर दिनुपर्छ। असार साउनमा पानी पर्दाखेरि भ्यागुताभन्दा बढी खुसी मेरो आमा हुन्छ क्या, बाल्टी लिएर पुग्छ, अह पानी आएछ पानी पानी। हाम्रो घरमा यति पानी बचाउने चलन छ, हामी फ्लस त बेलुका एकैचोटि गर्छौँ यार,
म पनि गर्छु, म पनि गर्छु। त्यो एकैपल्ट फ्लस गर्ने पानी।
दिनभरि सबै होस्, बेलुका एकैचोटि फ्लस। एकचोटि केटी हेर्नु गएको है बिहाको लागि, अनि केटीकोले दाइजोमा चाहिँ के लिनुहुन्छ भनेर सोध्यो। मेरो आमाले धेरै त के लिनु, 2 ट्याङ्कर पानी भए पुग्छ अरे क्या। मैले भने म पानी लिँदिनँ नि आमा भनेको, चुप्लाक पानी मेरो लाग्यो, ट्याङ्कर तेल लाग्यो अरे। सही हो। अनि सबै आमाले के लाग्छ भने आफ्नो छोरा त कस्तो भद्र भलाद्मी लाग्ने, ओहो। अधिकांश आमाले के लाग्छ भनेदेखि उसको छोरालाई चाहिँ अर्काको छोराले बिगाएर जस्तो लाग्छ क्या। मेरो आमा जतिखेर नआएर बाबु त्यो सकिँदा नहिँड्न बाबु, त्यसले तँलाई बिगार्छ अरे क्या। कसरी बिगार्छ? मैले त्यसलाई चुरोट खान सिकाएको अस्ति, भोलि रक्सी खान सिकाउँदैछु म त। ओहो, घरमा म एक्लै हुँदा त कस्तो गाली गर्छ नि आमाले त, खाते गर्दा ए आफन्त आओस् त, कस्तो तारिफ हो, ओहो एकदम ज्ञानी छ मेरो छोरा, एकदम ज्ञानी छ, ओहो मैले त सुत भने सुट, उठ भने उठो मेरो छोरा त। म साइको हुन्छु कि मेरै कुरा गरेर कि अर्को छोरा पाला चाहिँ के हो? यसो कन्फर्म गर्न बाउलाई हेरेर बाउ पनि साइको भएर हुन्छ कि, ए लक्ष्मी कसको कुरा गरेको तिमीले? अनि हाम्रो आमाले के लाग्छ भनेदेखि घरमा पाकेको सबै कुरा हेल्दी लाग्दो रहेछ क्या। मलाई हेल्दी भन्दै दिनकै करेला खुवाइरहेछ, दिनकै करेला खुवाइरहेछ, बाबु यसले त प्रेसर कम हुन्छ नि। मेरो अलरेडी नै प्रेसर कम छ क्या, अब के माइनसमा पुऱ्याउने? मैले भने म करेला खाँदिनँ, मेरो प्रेसर कम छ भनेको, भोलिदेखि त नुन चर्को हालेर करेला पकाइरहेछ यार। अर्का त्यसमा time, my name is Sajan Shrestha, thank you.